नमस्कार, पोखरा न्युजमा स्वागत छ। समाचार सुरु गरौं गण्डकी प्रदेशमा फैलिएको कोरोनाको प्रसंगबाट। पोखरामा अस्पताल र सहकारीका कर्मचारी सहित थप 22 जनामा कोरोना पुष्टि भएको छ। स्वास्थ्य निर्देशनालय गण्डकीले शनिबार बिहान कास्कीको पोखरा महानगरका 22 जना सहित प्रदेशका बागलुङ, स्याङ्जा, लमजुङ र नवलपुर जिल्लामा गरी 44 जनामा कोरोना भाइरस देखिएको जनाएको हो। संक्रमण पुष्टि हुनेमा पश्चिमाञ्चल सामुदायिक अस्पताल पृथ्वी चोकका 25 र 29 वर्षीय दुई महिला, पोखराको डाफे सहकारी संस्थामा कार्यरत पोखरा 16 का 52 वर्षीय पुरुष तथा भारतबाट आएका पोखरा 17 का 25 वर्षीय पुरुष, पोखरा 15 का 28 वर्षीय पुरुष, पोखरा 14 का 41 र 44 वर्षका पुरुष र पोखरा 24 का 31 वर्षीय पुरुष गरी 5 जना रहेको निर्देशनालयले जनाएको छ। पोखरा महानगरमा संक्रमण पुष्टि हुने मध्ये 14 जनामा कन्ट्र्याक्ट ट्रेसिङका आधारमा गरिएको परीक्षणमा कोरोना देखिएको निर्देशनालयले उल्लेख गरेको छ। शनिबार बिहान पोखरा महानगरका 6, 7, 14, 15, 16, 17 र 24 वडाका 10 महिला र 12 जना पुरुषमा कोरोना देखिएको हो। त्यसैगरी शनिबार बिहान नै बागलुङका 3 पालिकाका 27 र 29 वर्षका दुई पुरुष तथा 26 वर्षीय महिला, स्याङ्जा गल्याङका 38 वर्षीय पुरुष, लमजुङका सामुदायिक अस्पतालमा उपचाररत 28 र 45 वर्षीय महिला तथा 38 र 62 वर्षीय पुरुष सहित बेसी सहरका 10 महिनाकी बालिकादेखि 65 वर्ष उमेर समूहका 17 जना र नवलपुर हुप्सेकोटकी 28 वर्षीय महिलामा कोरोना पुष्टि भएको निर्देशनालयले जनाएको छ। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 2447 पुगेको छ। नेपालमा कोरोना भाइरस कोभिड-19बाट थप 9 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3 जना महिला, 6 जना पुरुष गरी 9 जनाको मृत्यु भएको हो। काठमाडौँमा मात्रै 3 जना पुरुषको मृत्यु भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो।
आज
काठमाडौँमा 41, 59 र 65 वर्षीय पुरुषको कोरोनाबाट मृत्यु भएको हो। यस्तै पर्सामा 75, महोत्तरीमा 78 र रूपन्देहीमा 40 वर्षीय पुरुषको मृत्यु भएको छ। यसैगरी मोरङमा 43, मकवानपुरमा 52 र नवलपरासीमा 37 वर्षीय महिलाको कोरोनाबाट मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 280 पुगेको छ। आज 1041 जना कोरोना संक्रमित थपिएका छन्। 12,475 नमुना परीक्षण भएकोमा देशभरि महिला 349, पुरुष 692 जनामा कोरोना संक्रमण देखिएको छ। काठमाडौँमा 326, भक्तपुरमा 45 र ललितपुरमा 37 जना संक्रमित थपिएका छन्। यो सँगै आजसम्म कोरोनाबाट संक्रमित हुनेको संख्या 45,277 जना पुगेको छ।
हुनुहुन्छ। विश्व नै कोभिड-19 को महामारीको चपेटामा छ। यसबाट नेपाल पनि अछुतो रहन सकेको छैन। आजसम्मको तथ्याङ्क हेर्दा विश्वमा 2,67,79,409 जना व्यक्तिहरू कोभिड-19बाट सङ्क्रमित हुनुभएको छ भने 8,79,028 जना व्यक्तिको निधन भइसकेको छ। निको हुनेको सङ्ख्या 1,89,10,430 रहेको छ। नेपालमा आजको PCR जम्मा 12,473 गरी जम्मा 7,57,963 परीक्षण गरिएको छ।
आज 1566 जना संक्रमित निको भएर घर फर्किएका छन्। प्रदेश नम्बर 1 मा 2343, प्रदेश नम्बर 2 मा 7842, बागमती प्रदेशमा 2351 र गण्डकी प्रदेशमा 1717 जना डिस्चार्ज भएका छन्। यस्तै प्रदेश नम्बर 5 मा 5297, कर्णाली प्रदेशमा 2289 र सुदूरपश्चिम प्रदेशमा 5258 गरी आजसम्म 27,127 संक्रमित डिस्चार्ज भएका छन्।
नेपालमा
यस्तै 6701 जना क्वारेन्टिनमा रहेका छन्। आज देशभरि सक्रिय संक्रमित 17,870 जना रहेका छन्।
प्रदेश नम्बर 1 मा 779, प्रदेश नम्बर 2 मा 325, बागमती प्रदेशमा 5875 र गण्डकी प्रदेशमा 860 जना संक्रमित रहेका छन्।
ऐन तथा नियमावलीमा भएको विशेष परिस्थितिमा खरिद गर्ने प्रावधान बमोजिमको स्वीकृत खरिद योजना अनुसार 22 set ICU ventilator, 50 set patient monitor र 20 सेट बाइप्याप मेसिन खरिदको लागि मिति 2077 भाद्र 11 तदनुसार 27 अगस्त 2020 को गोरखापत्र राष्ट्रिय दैनिकमा सूचना प्रकाश गरी खरिद प्रक्रिया अगाडि बढाइएको छ।
यस्तै प्रदेश नम्बर 5 मा 905, कर्णाली प्रदेशमा 330 र सुदूरपश्चिम प्रदेशमा 772 जना गरी देशभरि 9866 संस्थागत आइसोलेसनमा उपचाररत रहेका छन्।
सङ्क्रमितहरू
यस्तै होम आइसोलेसनमा प्रदेश नम्बर 1 मा 740, प्रदेश नम्बर 2 मा 3831, बागमती प्रदेशमा 2245 र गण्डकी प्रदेशमा 43 जना रहेका छन्। यसैगरी प्रदेश नम्बर 5 मा 952, कर्णाली प्रदेशमा 36 र सुदूरपश्चिम प्रदेशमा 157 गरी देशभरि होम आइसोलेसनमा 8004 जना संक्रमित रहेका छन्।
39, नवलपरासीमा 13, पाल्पामा 3, प्युठानमा 1, बर्दियामा 7, बाँकेमा 62, रूपन्देहीमा 71 र रोल्पामा 1।
पोखरा महानगरमा कोरोना संक्रमितको संख्या तीव्र रूपमा बढ्दै गएको तथ्याङ्कले देखाएको छ। पोखरामा 2 साता अघि 269 रहेको संक्रमितको संख्या यति बेला बढेर 402 पुगेको पोखरा महानगर स्वास्थ्य महाशाखाको तथ्याङ्कले देखाएको हो। भारत र तेस्रो मुलुक लगायत स्थानीयको कन्ट्र्याक्ट ट्रेसिङका आधारमा गरिएको PCR परीक्षणमा पोखरामा 2 साता यता थप 133 जना संक्रमित फेला परेको महाशाखाका स्वास्थ्य अधिकृत हरिलाल आचार्यले बताउनु भएको छ। पोखरा महानगरको तथ्याङ्कमा पोखरामा सबैभन्दा बढी पुरुषहरू संक्रमित रहेका छन्, जसमा पुरुषहरूको संख्या 290 छ भने महिला संक्रमितको संख्या 112 रहेको छ। पोखरामा रहेका संक्रमित मध्ये 209 जना निको भएर घर फर्किसकेको महाशाखाका अधिकृत आचार्यले बताउनु भएको हो। पोखरामा कोरोना संक्रमणका कारण 7 जनाको मृत्यु भइसकेको छ भने अझै पनि 186 जना सक्रिय संक्रमित रहेको उहाँले बताउनुभयो। तथ्याङ्कगत रूपमा पोखरामा रहेका 33 वडा मध्ये 14 वडाहरूमा संक्रमितको संख्याले डबल डिजिट पार गरिसकेको छ, जसका कारण कोरोना समुदाय स्तरमा फैलिएको अनुमान समेत लगाउन सकिन्छ। 2 साता अघि पोखराको वडा नम्बर 20 र 24 मा कुनै संक्रमित फेला नपरे पनि शनिबार गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयको भदौ 20 गते शनिबारको प्रतिवेदनमा एकजना 31 वर्षीय पुरुष संक्रमित फेला परेका छन्। पोखरामा अब कुनै पनि संक्रमित फेला नपरेको ओडामा वडा नम्बर 20 मात्रै रहेको छ। पोखरामा भदौ 20 गते शनिबारसम्मको तथ्याङ्कमा वडा नम्बर 17 मा सबैभन्दा बढी 41 जना कोरोना संक्रमित फेला परेका छन् भने दोस्रो सबैभन्दा बढी संक्रमित हुने ओडामा वडा नम्बर 8 रहेको छ, जहाँ 31 जना संक्रमित छन्। त्यस्तै पोखरा वडा नम्बर 7 मा शनिबारसम्म 30 जना संक्रमित रहेका छन्। पोखराको वडा नम्बर 16 मा 28 जना, वडा नम्बर 5 मा 23 जना, वडा नम्बर 14 मा 22 जना, वडा नम्बर 27 मा 20 जना, वडा नम्बर 10 मा 19 जना संक्रमित रहेको महाशाखाको तथ्याङ्कमा उल्लेख छ। पोखराको वडा नम्बर 15 मा 18 जना, वडा नम्बर 9 मा 17 जना, वडा नम्बर 12 मा 14 जना, वडा नम्बर 19 मा 13 जना, वडा नम्बर 6 मा 12 जना, वडा नम्बर 4 मा 11 जना, वडा नम्बर 30 मा 10 जना रहेका छन्। पोखरा 26 मा 9 जना, 33 मा 8 जना, वडा नम्बर 29 मा 7 जना, वडा नम्बर 3 मा 11 र 32 मा 6-6 जना, वडा नम्बर 1 मा 5 जना, वडा नम्बर 18, 22 र 28 मा 4-4 जना, वडा नम्बर 2 र 21 मा 2-2 जना, वडा नम्बर 23, 24 र 31 मा क्रमशः 1-1 जना संक्रमित रहेका छन्।
पोखराको वडा नम्बर 10, 12 र 13 मा केही दिन यता संक्रमितको संख्या बढेसँगै ती वडाका वडा अध्यक्षहरूले संक्रमण नियन्त्रण गर्ने भन्दै केही टोलहरूमा भदौ 19 गतेबाट लागू हुने गरी भदौ 26 गतेसम्मको लागि निषेधाज्ञा समेत जारी गरेका छन्। कोभिड-19 संक्रमणको जोखिम बढ्दै गएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनचेतनामूलक कार्यक्रम गरेको छ। उपत्यका लगायत देशका अन्य स्थानमा संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै गएपछि आज मन्त्रालयले जनचेतनामूलक कार्यक्रम गरेको हो। काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाका विभिन्न 10 रुटमा मन्त्रालयले जनचेतनामूलक कार्यक्रम गरेको छ। कोरोनालाई परास्त गरौँ, स्यानिटाइजर मास्क प्रयोग गरौँ, भौतिक दूरी कायम गरौँ भन्ने नाराका साथ माइती घरबाट कार्यक्रमको शुभारम्भ गरिएको थियो। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले भीडभाड नगर्न आग्रह गर्ने, केही मान्छे भेला भएको ठाउँमा गएर 2 मिटरको दूरी कायम राख्न आग्रह गर्ने, मास्क लगाउन आग्रह गर्ने गरी जनचेतना जगाउने कार्यक्रम आयोजना भएको बताउनुभयो।
लगाउँछौँ र मास्क नलगाएकालाई हामी चाहिँ मास्क पनि दिन्छौँ र हामी जनचेतना चाहिँ जगाउने हिसाबले हामीले यो कार्यक्रम आयोजना गर्न लागेको छौँ। यसमा जो जो सहयोग गर्नुभएको छ सबैलाई म धन्यवाद दिन चाहन्छु।
मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर महेन्द्र श्रेष्ठले कोरोना महामारी कहिलेसम्म रहन्छ भन्ने यकिन नभएको अवस्थामा बेला बेलामा हात धुने, स्यानिटाइजर प्रयोग गर्ने, मास्क लगाउने, श्वास प्रश्वासबाट कोरोना सर्न सक्छ भन्ने कुरालाई मध्यनजर गर्दै व्यक्ति दूरी कायम गर्नुपर्ने बताउनुभयो। ललितपुरको पाटनमा दुर्भाग्यपूर्ण घटना भएको स्मरण गर्दै उहाँले आगामी दिनमा त्यस्ता घटना नहुन भनेर कार्यक्रमको आयोजना गरिएको बताउनु भएको छ।
कहिलेसम्म यो महामारी हुने हामीलाई थाहा छैन, तर हाम्रो एउटा उपाय के छ भने यसको केही बच्ने उपाय छ। हामी बेला बेलामा हात धोयौँ, बेला बेलामा सेनिटाइजरको प्रयोग गऱ्यौँ, मास्क लगायौँ र व्यक्तिगत दूरी कायम गऱ्यौँ। धेरै नजिक बसेर कुराकानी गरेनौँ, नजिक बसेनौँ भनेपछि यो रोग अर्को रोगमा सर्दैन। यस्तो थाहा पाइएको कुरा के हो भने यो श्वास प्रश्वासबाट यो रोग सर्छ, नजिक बस्यो, संसर्गमा आयो, उसले हात मिलायो, त्यो हात फेरि नाकमुखमा लगाइयो, त्यसरी रोग सर्छ। त्यसकारण यो हामीले पटक पटक भनेर आइरहेका थियौँ। हामी सबै आम जनता, आम दाजुभाइ दिदीबहिनीलाई भनेका थियौँ। तर पनि 2 दिन अगाडि हामीले दुर्भाग्यपूर्ण घटना भयो पाटनमा। अब यस्तो घटनाहरू नहोस्, हामी सबै सुरक्षित रहौँ र सुरक्षित वातावरण तयार गर्नुको लागि यो अभियानमा हामी संलग्न छौँ। अभियानमा संलग्न हुने सम्पूर्ण महानुभावहरू, खास गरेर हिसान।
मन्त्रालयको तथ्याङ्क अनुसार नेपालमा अहिलेसम्म 271 जनाको मृत्यु भएको छ। 44,236 जनामा संक्रमण पोजिटिभ हुँदा 25,561 जना निको भएर घर फर्किएका छन्। राष्ट्रिय परीक्षा बोर्डले विद्यालय तहको अन्तिम तह कक्षा 12 को स्थगित परीक्षा सञ्चालनका लागि विभिन्न विकल्प समेटेर नेपाल सरकारलाई सुझाव दिने तयारी गरेको छ। शिक्षा पत्रकार समाज सेजले आयोजना गरेको भर्चुअल बहसमा बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले विद्यार्थीहरूले संसारभरि लिएर जान सक्ने विधिवत लब्धाङ्क पत्र प्राप्तिको सवाललाई गम्भीरताका साथ आफूहरूले अध्ययन गरिरहेको जनाउनुभयो। उहाँले कक्षा 12 को परीक्षालाई यसअघि असोजको पहिलो साताबाट सञ्चालन गर्ने तयारी गरिएकोमा कोरोना भाइरसको जोखिम बढेकाले मिति पछि सर्न सक्ने र यसबारे बोर्डले मात्रै निर्णय गर्न नसक्ने स्पष्ट पार्नुभयो। उहाँले बोर्डले दिने सुझाव अध्ययन गरेर शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय र कोभिड-19 रोकथाम तथा नियन्त्रण केन्द्र सीसीएमसीले परीक्षा सञ्चालनको विधि र मितिबारे बाधा अड्काउ फुकाउ समेत निर्णय गर्ने बताउनुभयो। बोर्डले कोभिड-19 को जोखिम बढिरहेको र कक्षा 12 को परीक्षाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मान्यता पाउनुपर्ने भएकोले कक्षा 10 र 11 को जस्तो आन्तरिक मूल्याङ्कनका आधारमा प्रमाणीकरण नगरी राष्ट्रिय स्तरको परीक्षा गर्न सुझाव तयार गरेको बताउनुभयो। गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले बाढी पीडितको सहयोगका लागि प्रदेश सरकार सधैँ तत्पर रहेको बताउनु भएको छ। यही भदौ 17 गते राति आएको बाढीले उजाड बनाएको ढोरपाटन नगरपालिकाको बोबाङ गाउँमा राहतसहित स्थलगत निरीक्षण गर्नुहुँदै मुख्यमन्त्री गुरुङले भन्नुभयो, प्रदेश सरकार घरबारविहीनलाई एकीकृत बस्ती निर्माण गर्ने तयारीमा छौँ। नगरपालिकाले जग्गा उपलब्ध गराइदिनु पर्यो। बाढी पीडितको समस्या सुन्दै मुख्यमन्त्री गुरुङले पीडित परिवारले चाहे अनुसारको घर निर्माणमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। पीडितले चाहे अनुसारको घर निर्माणमा संघ सरकारले प्रदान गर्ने रकममा प्रदेश सरकारले थप्नेछ, मुख्यमन्त्री गुरुङले भन्नुभयो। एकीकृत बस्ती निर्माण गर्यौं भने सदाका लागि सुरक्षित हुन सकिन्छ। बाढीले क्षति पुगेको विद्यालय, जलविद्युत आयोजना, स्वास्थ्य इकाइ तथा सडक निर्माण जिल्लामा हालै स्थापना गरेको पूर्वाधार विकास कार्यालयलाई जिम्मा दिने बताउनु भएको छ। प्रदेश सरकार तपाईको दुःखमा साथ दिन यहाँ आएको हो, सक्दो सहयोग गर्छौं। बस्ती पुनर्निर्माण गर्ने गरी तत्कालै क्षतिपूर्तिको व्यवस्था हुन्छ, गुरुङले भन्नुभयो। स्थलगत निरीक्षणमा गुरुङ सहित आन्तरिक मामिला तथा कानून मन्त्री हरिबहादुर चुमान, बागलुङबाट निर्वाचित गण्डकी प्रदेशका सांसद इन्द्रलाल सापकोटा, चन्द्रबहादुर बुढा, खिम विक्रम शाही लगायत बाढीग्रस्त क्षेत्रमा पुग्नु भएको थियो। अत्यावश्यक राहत सामग्री सहित शनाखत भएका मृतकका 13 परिवारलाई प्रति परिवार 50,000 नगदका दरले राहत समेत प्रदान गर्नुभएको मुख्यमन्त्रीका प्रेस संयोजक विक्रम न्यौपानेले जानकारी दिनुभयो। न्यौपानेका अनुसार हेलिकप्टर मार्फत बाढीग्रस्त क्षेत्रमा पुग्नुभएका मुख्यमन्त्री गुरुङले 40 परिवारलाई भाँडाकुँडा, टेन्ट, म्याटेस सहितका अत्यावश्यक राहत सामग्री हस्तान्तरण गर्नुभएको थियो। अन्य पीडितलाई जिल्ला प्रशासन कार्यालय मार्फत राहत उपलब्ध गराइनेछ। हालसम्म भुजी खोलाको बाढीमा परी 15 जनाको मृत्यु भइसकेको छ भने अझै 23 जना बेपत्ता रहेको प्रहरीले जनाएको छ। घटनास्थलको निरीक्षण र राहत सामग्री लिएर शुक्रबार संघीय सरकारका गृहमन्त्री रामबहादुर थापा समेत पुग्नु भएको थियो। ललितपुर महानगरपालिकाभित्र लगाइएको कर्फ्यू आदेश हटेसँगै प्रशासनले 5 जना भन्दा बढी भेला हुन नपाइने गरी सूचना जारी गरेको छ। जिल्ला प्रशासन कार्यालयले सूचना जारी गर्दै महानगरभित्र आगामी 6 दिनसम्म 5 जना भेला हुन नपाउने गरी सूचना जारी गरेको हो। शुक्रबार बिहान 4 बजेदेखि राति 10 बजेसम्म कर्फ्यू आदेश जारी रहेकोमा प्रशासनले सूचना जारी गर्दै रातो मच्छिन्द्रनाथ रथ रहेको आसपास क्षेत्र पूर्व मदन स्मारक स्कुल अगाडिको चोक, पश्चिम ललितपुर महानगरपालिका कार्यालय, दक्षिण सेन्ट जेभियर्स स्कुल अगाडिको चोक, अल्का मोड र उत्तर बखुन्डोल चोकमा जम्मा हुन नपाइने गरी सूचना जारी गरेको हो। यसैगरी मिनानाथको रथ रहेको आसपास क्षेत्र पूर्व मंगल बजार चोक, पश्चिम मदन स्मारक स्कुल अगाडिको चोक, दक्षिण पूर्णचण्डी मन्दिर र उत्तर पिपाहा बहालसम्म पनि भेला नहुने भनेको छ। प्रशासनको निर्णयसँगै त्यहाँ सुरक्षा व्यवस्था पनि कडा पारिएको छ। नाकाहरूमा सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति रहेको छ। अहिले त्यस क्षेत्रका सडक पनि सुनसान देखिएका छन्। स्थानीय प्रशासन ऐन 2028 को उपदफा 6 का 3 क अनुसार जारी गरिएको आदेश उल्लङ्घन गरेमा कानून अनुसार कारबाही हुने प्रशासनले जनाएको छ। यसअघि बिहिबार राति मच्छिन्द्रनाथको रथ जबरजस्ती तानेर स्थानीयले पुल्चोकसम्म ल्याएपछि झडप भएको थियो। प्रशासनले शुक्रबार कर्फ्यू आदेश जारी गरेको थियो। कोरोना संक्रमणको जोखिमका कारण अहिले ललितपुर लगायत उपत्यकाभित्र निषेधाज्ञा भने जारी नै रहेको छ।
कोरोना भाइरस संक्रमणको जोखिमलाई मध्यनजर गर्दै कैलालीमा लागू गरिएको निषेधाज्ञालाई शनिबारदेखि खुकुलो पारिएको छ। निषेधाज्ञा खुकुलो भएसँगै 50% यात्रु बोकेर जोर बिजोर प्रणालीमा सवारी साधन सञ्चालन गर्न अनुमति दिएको छ। यस्तै बजार क्षेत्रमा पनि पसलहरू खोल्न अनुमति दिएको छ। प्रशासनले भिडभाड नगरी निश्चित समयसम्म व्यवसाय सञ्चालन गर्न पाउने गरी निषेधाज्ञा खुकुलो गरेको हो। होटल रेस्टुरेन्टहरूले होम डेलिभरी र टेकअवे सेवा दिने गरी सञ्चालन गर्न पाइनेछ। सेवाग्राहीको बढी भिडभाड हुने मालपोत, भूमि सुधार, नापी, यातायात कार्यालयमा आन्तरिक कार्य सम्पादन बाहेक सेवा बन्द नै हुने कैलालीका सहायक प्रमुख जिल्ला अधिकारी हिरालाल चौधरीले बताउनुभयो।
खुला रहने कुरो छ। त्यसै गरी होटल रेस्टुरेन्टले अर्डर अनुसारका होम डेलिभरी तथा ग्राहक स्वयं आएर प्याकिङ गरी लैजाने टेक अवे विधिलाई प्रयोग गरी सञ्चालन गर्ने, तर होटलमा भेटघाट तर्जमा हुने गरी सेवा प्रदान गर्न नपाउने।
बैंक वित्तीय संस्थाले आफ्नो सेवा 11 बजेदेखि 2 बजेसम्म मात्रै दिन पाउनेछन्। सुरक्षा मापदण्ड अपनाएर उद्योग सञ्चालन गर्न पाइनेछ। यस अवधिमा शैक्षिक संस्था, तालिम केन्द्र, सिनेमा हल, पार्टी, भोज भतेर, प्यालेस, रङ्गशाला, फुटसल, खेलकुद, जिमखाना, ब्युटी पार्लर, सैलुन लगायतका सेवा साथै बन्द नै रहनेछन्। मेला जात्रा, धार्मिक जात्रा जस्ता क्रियाकलाप पनि बन्द नै रहने उहाँले बताउनुभयो। पोखरा न्युजमा पालो आर्थिक समाचारको। यातायात व्यवसायीहरूले विदेशबाट उद्धार गरी ल्याइएका नागरिकहरूलाई होल्डिङ सेन्टरबाट घर पठाउने नाममा ठग्ने क्रम बढेको आरोप लगाएका छन्। विदेशबाट उद्धार गरी ल्याइएका नेपाली नागरिकहरूलाई होल्डिङबाट घर पठाउने क्रममा गाडी भाडामा ठगी भएको उनीहरूले आरोप लगाएका हुन्। सार्वजनिक यातायात केन्द्रीय महासंघका वरिष्ठ उपाध्यक्ष किरण कुमार रिजालले प्रमुख व्यक्तिहरूले सेटिङमा यात्रुलाई ओसार्ने काम गरिरहेको बताउनुभयो। व्यवसायीले सहज र सुलभ दरमा यात्रुलाई बोक्छौ भनेर पटक पटक गरेको आग्रहको बेवास्ता गर्दै सरोकारवाला निकायले नै यात्रुलाई ठग्ने र व्यवसायलाई लुट्ने काम गरेको उहाँले दावी गर्नुभयो।
त सिसी राज्यका एउटा सिसिएमसी मार्फत चाहिँ यातायात व्यवस्थापन गर्ने जिम्मेदारी सिसिएमसीमा भएको कारणले गर्दा हाम्रो सार्वजनिक यातायात केन्द्रीय महासङ्घले सहज र सरल भाडा दरमा चाहिँ हामीले एउटा कोटेसन सिसिएमसी मार्फत हामीले पेश गरेका थियौँ। तर त्यो सरल र सहज भाडाको कोटेसन मार्फत चाहिँ राज्यका जिम्मेवार निकायहरू, यातायात व्यवस्था विभाग, ट्राफिक महाशाखा लगायतका सम्बन्धित राज्यका स्टेक होल्डरहरू कसैले पनि त्यसलाई चाहिँ वास्ता नगरिकन अमुक पात्र अमुक व्यक्तिहरूको सेटिङमा यातायात व्यवस्था विभाग, ट्राफिक महाशाखा लगायत तपाईँको चाहिँ केही आफूलाई महासङ्घको नाममा आफूलाई भन्ने चाहिँ यातायात व्यवसायको प्रतिनिधित्व भन्ने महासङ्घले सहित छद्मवेशमा चाहिँ तपाईँको चाहिँ यो व्यवसायीलाई चाहिँ त्यो लुट्ने काम गरिरहेको छ।
आफ्ना मागहरू सम्बोधन नभए गाडी सडकमा उतारेर आन्दोलनमा उत्रिने समेत उहाँले बताउनु भएको छ। संक्रमण भए नभएको यकिन गरी होल्डिङ सेन्टरबाट गन्तव्यमा पुर्याउने गरी वैज्ञानिक व्यवस्थापन हुनुपर्ने महासंघको माग छ। वास्तविक व्यवसायीहरूलाई वैज्ञानिक तरिकाले गाडी शुल्क पाउनु पर्ने र यात्रुहरूलाई ठगिनबाट रोक्नुपर्ने उहाँले बताउनुभयो।
र।
यसैबीच नेपाल राष्ट्रिय प्रगतिशील यातायात श्रमिक संगठनले पनि होल्डिङ सेन्टरबाट यात्रुलाई गन्तव्यमा पुर्याउने जिम्मा यातायात व्यवसायीले दिनुपर्ने माग गरेको छ। सोही मागसहित ज्ञापनपत्र बुझाउन संगठनका पदाधिकारी गए पनि होल्डिङ सेन्टरबाट ज्ञापनपत्र नबुझेको अध्यक्ष राजेन्द्र शर्माले जानकारी दिनुभयो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको प्रशंसा गर्नुभएको छ। भारतीय प्रधानमन्त्री मोदी आफ्नो साथी भएको र उहाँले राम्रो काम गरिरहेको उल्लेख ट्रम्पले गर्नुभएको हो। स्थानीय समयअनुसार शुक्रबार उहाँले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदी मेरो साथी हुनुहुन्छ, उहाँले धेरै राम्रो काम गरिरहनु भएको छ। उहाँ धेरै राम्रो नेता पनि हुनुहुन्छ। ट्रम्पले अहिले काम गर्न धेरै गाह्रो भएको बताउनुहुँदै यस्तो बेलामा पनि मोदीले जे गरिरहनु भएको छ त्यो धेरै राम्रो भएको दावी गर्नुभयो। पोखरा न्युजमा पालो खेल समाचारको। अस्ट्रेलियासँगको पहिलो T20 cricket इङ्ल्यान्डले जितेको छ। गैराती इङ्ल्यान्डको साउथ ह्याम्पटनमा भएको रोमाञ्चक खेलमा इङ्ल्यान्डले अस्ट्रेलियालाई 2 रनले हराएको हो। पहिले ब्याटिङ गरेको इङ्ल्यान्डले 20 ओभरमा 7 विकेट गुमाएर 162 रन बनाएको थियो। उसको डेभिड मलानले 66 रन बनाएका हुन्। 163 रनको लक्ष्य पछ्याएको अस्ट्रेलियाले 20 ओभरमा 6 विकेट गुमाएर 160 रन मात्रै बनाउन सक्यो। उसका डेभिड वार्नरले सर्वाधिक 53 रन बनाएका छन्। 98 रनमा पहिलो विकेट गुमाएको अस्ट्रेलियाले त्यसपछि गतिलो प्रदर्शन गर्न सकेन। अन्तिम ओभरमा जितका लागि 15 रन चाहिएकोमा अस्ट्रेलियाका मार्कुस स्टोनिसले 12 रन मात्रै बनाएका हुन्। जितसँगै 3 खेलको श्रृङ्खलामा इङ्ल्यान्डकोले 1-0 को अग्रता बनाएको छ। युएफए नेसन्स लिग अन्तर्गत शुक्रबार राति भएको खेलमा इटली बराबरीमा रोकिँदा नेदरल्यान्ड्सले जित हात पारेको छ। लिग ए अन्तर्गत समूह ए को खेलमा इटालीले बोस्निया एन्ड हर्जोगोभिनासँग 1-1 को बराबरी खेल्दै अङ्क बाँडेको हो। एडेन जेकोले 57 मिनेटमा गोल गर्दै बोस्नियालाई पहिलो अग्रता दिलाएका थिए। 67औं मिनेटमा स्टेफानो सेन्सीले इटालीका लागि बराबरी गोल फर्काएका थिए। लिग ए को समूह 1 को अर्को खेलमा नेदरल्यान्ड्सले पोल्यान्डलाई 1-0 ले पराजित गर्दै 3 अङ्क जोडेको छ। डच टोलीका लागि स्टेफन बर्गविनले खेलको 69औं मिनेटमा निर्णायक गोल गरेका हुन्। नेपाल ओलम्पिक कमिटी एनओसीले सबै ओलम्पियनहरूको कोरोना बीमा गर्ने भएको छ। एनओसीको शनिबार सम्पन्न भर्चुअल बैठकले सन् 1960 देखि यताका सबै ओलम्पियनहरूको कोरोना बीमा गर्ने निर्णय गरेको हो। एनओसीका महासचिव निलेन्द्र राज श्रेष्ठले बैठकको निर्णयको बारेमा जानकारी दिनुहुँदै ओलम्पिक स्कलरसिप होल्डर खेलाडी तथा प्रशिक्षकहरूको समेत कोरोना बीमा गर्ने बताउनु भएको छ। हालै कोरोना संक्रमित हुनुभएका ओलम्पियन तथा पहिलो अन्तर्राष्ट्रिय पदक विजेता जितबहादुर केसीको शीघ्र स्वास्थ्य लाभको कामना समेत बैठकले गरेको छ। कोभिड-19 का कारण अन्य व्यवसायमा जस्तै खेलाडी समेत पलायन हुने हुन् कि भन्ने बारे बैठकमा व्यापक छलफल भएको बताउँदै महासचिव श्रेष्ठले भन्नुभयो, एनओसीको बैठकले यसबारे गम्भीर हुँदै चिन्ता समेत प्रकट गरेको छ। उहाँले भन्नुभयो, खेलाडी पलायन हुन नदिन र उनीहरूको हौसलालाई कायम गर्न यसबारे युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय परिषदसँग गम्भीर छलफल गर्ने निर्णयमा पुगेका छौँ। बैठकले सन् 2020 टोकियो ओलम्पिकका लागि तयारीमा जुटेका सबै खेलाडी र प्रशिक्षकहरूलाई प्रोत्साहन गर्न ठोस कार्यक्रम सञ्चालन गर्ने निर्णय समेत गरेको छ। अब पालो मौसम समाचारको। पश्चिमी न्यून चापीय प्रणालीको प्रभावले देशका केही स्थानहरूमा मेघगर्जन सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशभर सामान्य बदली रही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको हो। गण्डकी प्रदेशसहित प्रदेश नम्बर 1, बागमती प्रदेश, प्रदेश नम्बर 5 तथा सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। उक्त स्थानहरूमा आवश्यक सतर्कता अपनाउन समेत महाशाखाले अनुरोध गरेको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण।
हवस् त अहिलेलाई पोखरा न्युज यति नै। हामीलाई आज्ञा दिनुहोस्। नमस्कार।